हाम्रो देश नेपाल पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्मका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूले बनाउँदै आउनुभएका घरपाला रक्सी र जुन यो परम्परादेखि नै बनाउँदै आउनुभएको हो र जुन यो परम्परा संस्कार नै भइसकेको छ जुन यो घरपाला रक्सी हामी मतौली जातले त झन् जन्मदेखि मृत्युसम्म पूजाआजामा चाहिँ नभई नहुने भएकोले गर्दा र जति महँगो भए तापनि जुन यो शिल्पियाको रक्सी र विदेशी रक्सी नचल्ने भएकोले गर्दा जुन यो घरपाला रक्सी हाम्रो लागि एकदमै महत्त्वपूर्ण भएको छ। त्यसैले जुन यो रक्सी सम्बन्धी म तपाईँहरूसँग आज केही छोटो कुराहरू गर्न गइरहेको छु र रक्सीभन्दा पनि मैले योभन्दा पहिला पनि रक्सी सम्बन्धी मैले केही कुराहरू राखेँ। मैले भाग एकमा चाहिँ जुन मैले रक्सी सम्बन्धी कुराहरू राखेको छु र यो भाग दुईमा चाहिँ मैले रक्सीभन्दा पनि भातीको जाँड, जुन यो भातबाट बनाइने भातीको जाँड, भातीको छ्याङ बनाउने तरिकाहरू म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। किनभने हामी घर बस्दाखेरि गर्मी ठाउँमा गर्मी महिनामा चाहिँ यो भातीको छ्याङलाई चाहिँ पानीमा घोलेर केही अलिकति चिनी हालेर पिउँदाखेरि हाम्रो शरीरलाई एकदम शीतल दिने र राम्रो हुने भएकोले गर्दाखेरि म तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जुन यो भातीको जाँड बनाउने तरिकाहरू सिकाउन गइरहेको छु र मैले पनि सामाजिक सञ्जालबाट लिएको छु यो बनाउने तरिकाहरू। सायद तपाईँहरू 50% लाई त थाहै होला, तर थाहा नहुनेले चाहिँ यो एकदमै स्पेसल हुनेछ भन्दै यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र सम्पूर्णमा नमस्कार र छ्याजलो। मेरो नाम रहेको छ झोलेन्द्रमान क्रमजी तमु र मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। तपाईँहरू सम्पूर्णमा मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै यो भिडियोको शीर्षक रहेको छ, मैले भनिसकेँ तपाईँहरूलाई जुन यो रक्सी सम्बन्धी र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई भातीको छ्याङ बनाउने तरिका म सिकाउन गइरहेको छु र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म साथ दिनुहोला। भिडियो हेरिसकेपछि कस्तो लाग्छ तपाईँहरूलाई? भिडियोमा धेरै गल्ती कमजोरीहरू हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझावको आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। जुन यो भातीको छ्याङ खाँदाखेरि ज्यानलाई शीतल हुने र गर्मी महिनामा राम्रो हुने हुनाले म तपाईँहरू समक्ष यो जुन भातीको छ्याङ बनाउने तरिका म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। जुन यो भातीको छ्याङ जुन प्रेसर भएका दाजुभाइ दिदीबहिनीले त केही पनि हुँदैन, तर सुगर भएका दाजुभाइ दिदीबहिनीलाई अलिकता ध्यान दिनुपर्ने नै हुन्छ। जुन यो भातीको छ्याङले अझै यसमा चिनी पनि हालेर घोलेर पिइन्छ, त्यसैले सुगरवाला हाम्रो इष्टमित्रहरूले केही ध्यान दिनुहोला यो सम्बन्धी भन्न चाहन्छु। अब भने म विषयवस्तुतर्फ लाग्दैछु। जुन यो भातीको छ्याङ सम्बन्धी, भातीको छ्याङको कुरा गर्दै गर्दाखेरि जुन यो भातीको छ्याङ कस्ता कस्ता रोग भएको जुन दाजुभाइ दिदीबहिनीले खानुहुन्छ र कस्ताले खानु हुँदैन भन्ने कुरा पनि म छोटो जानकारी गराउन चाहन्छु। जुन यो भातीको जाँड भनेको जुन भातको भएकोले गर्दा र फेरि त्यो जाँडलाई चाहिँ चिनी हालेर घोलेर खानुपर्ने हुँदाखेरि खानुपर्ने भएकोले गर्दा जुन यो हाम्रो सुगर रोग भएको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जुन यो भातीको जाँडले चाहिँ अलिकता बार्नै पर्छ, उहाँहरूले चाहिँ अलि हुँदैन होला जस्तो मलाई लाग्छ। र प्रेसर भएको दाजुभाइ दिदीबहिनीले त खानुहुन्छ, केही पनि हुँदैन, यो धेरै खानेकुरो पनि हुँदैन। यो गरम महिनामा जुन मही खाए जस्तो, मही नभएको बेलामा जुन महीको काम गर्छ यसले एकदमै राम्रो गर्छ, शीतल गर्छ र अलि धेरै खान त हुँदैन, धेरै खायो भने चाहिँ अलि रक्सीले लाए जस्तै लाग्छ र हाम्रो हात खुट्टाको चाहिँ गाँठा गाँठामा पनि केही क्षणिक दुखाइहरू हुन्छ। दुखाइ भन्नाले पनि अलिक गल्ने जस्तो र अलिकता जुन यो घोडाहरू दुख्दा कसरी दुख्छ त्यही तरिकाले दुख्ने गर्छ। हिँड्दाखेरि बसिराख्दाखेरि केही पनि हुँदैन, यो क्षणिक हो। जुन यो त्यसको पावर सकिएपछि फेरि केही पनि हुँदैन भन्न चाहन्छु है तपाईँहरूलाई। र अब चाहिँ भातीको जाँड बनाउनको लागि चाहिँ हामीले केही सामग्रीहरू तयार बनाउनु पर्ने हुन्छ। सबभन्दा पहिला तपाईँहरूले चामल लिनु होला, तपाईँहरूको इच्छाअनुसार कति धेरै बनाउने हो, 2 माना, 4 माना, 8 माना। 8 मानाले चाहिँ एक पाथी भनिन्छ, 10 मुठीलाई एक माना भनिन्छ। यो पहिलेको चलन अनुसार। मैले किलोको हिसाबमा भनिरहेको छैन, मैले मानाको हिसाबमा भन्दैछु, तपाईँहरूलाई पाथीको हिसाबमा भन्दैछु। तपाईँले एक पाथी चामल ल्याउनु होला सबभन्दा पहिला। जुन यो हामीले भात खाने चामल भन्दा पनि नर्मल खाले चामल भयो हुन्छ, यसलाई ल्याएर ढुङ्गा माटोहरू चाहिँ केलाउनु होला। जुन मजाले केलाएर तपाईँहरूले मजाले पकाउनु होला, मजाले पाक्ने पकाउनु होला। पकाइसकेपछि तपाईँहरूले भुइँमा एकदम राम्रो प्लास्टिक सफा गरेर प्लास्टिकमा ओछ्याउनु पर्ने हुन्छ। प्लास्टिक ओछ्याएर प्लास्टिकमा पस्काउनु पर्ने हुन्छ। प्लास्टिकमा पस्किसकेपछि जुन त्यो भात सेलाउँदै गर्छ र तपाईँले चाहिँ जुन यो मर्च हुन्छ, हाम्रो नेपाली जडीबुटीबाट बनेको चाहिँ मर्च, जुन त्यो मर्च चाहिँ अरू केमिकल हाल्नु हुँदैन फेरि है। अब पाउनु त पाउँछ, जुनै यो केमिकलहरू पाउँछ, केरा पकाउने दबाईहरू मान्छेले त्यस्तो पनि युज गर्छ अरे भन्ने कुरो मैले सुनेको छु, तर त्यो चाहिँ हामीले जानी जानी युज गर्नु हुँदैन। यो हाम्रै घरमा खाने र हाम्रै इष्टमित्र खाने, हामी सबै नेपाली दाजुभाइले खाने हो नि त यो, अथवा विदेशीले खाने भए तापनि हामीले यो विषादी औषधिहरू चाहिँ हाल्नै हुँदैन यो खाद्यमा। त्यसैले म तपाईँहरूले के भन्न चाहन्छु भने जुन यो हाम्रो नेपाली जडीबुटीबाट बनेको जुन मर्च तपाईँहरूले प्रयोग गर्नुहोला। र एक पाथीले चाहिँ तपाईँहरूले कम्तीमा पनि जुन 14-15वटा हाल्नु होला। एक पाथीमा एक पाथी भातीको जाँडलाई चाहिँ 14-15वटा मर्च हाल्नुपर्ने हुन्छ। त्यति हाल्दाखेरि ठिक्क हुन्छ होला। र त्योभन्दा अलि बढी हाल्यो भने अलि छिटो पनि छिपिन्छ, छिपिने त सरी अलि तितो पनि हुनसक्छ धेरै मर्च हाल्यो भने है। त्यो कुरो पनि बुझ्नु होला। मैले तपाईँहरूले यो जानकारी गराउन गइरहेको छु। र तपाईँहरूले जुन भात पस्किनु भएको छ भुइँमा प्लास्टिक ओछ्याएर र मर्च पिस्नु होला। मर्च चाहिँ जुन मसला पिन्ने सानो ओखल हुन्छ आजभोलि सबैले त्यसमै पिन्छ, त्यो थ्यास थ्यास पिस्नु होला। र छैन भने एउटा कोप्रो कटौरा केमा पनि एउटा काठको सहाराले यसरी कुट्न सकिन्छ, हामीले धुलो बनाउन सकिन्छ। त्यो मर्च साह्रै साह्रो हुँदैन है। त्यसैले त्यो मर्च मजाले चाहिँ भातमाथि छर्किनु होला। जुन अघि पकाइएको भात छ, भातले चाहिँ मजाले फिजाउनु होला। हामी गुरुङहरूले भन्छ टेस्याउनु होला भन्छ, टेँदो भन्छ के अरे है। अब गुरुङ भाषा बुझ्नुहुन्न तपाईँहरूले, त्यसले चाहिँ मजाले फिजाउनु होला। फिजाएपछि त्यो फिजिएको भातमाथि जुन सेलाएको भातमाथि, सेलाएको भन्नाले पनि साह्रै चिसो नगर्नु होला, हल्का मनतातो राख्नु होला। हल्का मनतातोमा मोल्यो भने धेरै राम्रो हुन्छ। यो कुरो पनि तपाईँहरूले बुझ्नु होला है। र जुन यो मर्च मजाले छर्काइसकेपछि तपाईँहरूले के गर्नु होला भने दुईवटा हातको सहाराले मजाले यता उता गरेर मजाले चाहिँ त्यसले चाहिँ जुन हामीले केही केही रोप्ने बेलामा छर्ने बेलामा माटोले मजाले हातले मिलाउँछ नि, त्यस्तै गरेर त्यो जुन भातले पनि जुन त्यो मर्चसँग मजाले मिक्स गर्नु होला। मिक्स गरिसकेपछि जुन अघिको प्लास्टिक छ नि, जुन त्यही प्लास्टिकले चाहिँ मजाले यता यता यताबाट चाहिँ चारै कुनाबाट पोको पारेर ठ्याप्प राख्नु होला। ठ्याप्प राखेर त्यसले चाहिँ कपडा ओछ्याउनु होला। कपडा ओछ्याएर कपडा माथि राख्नु होला, किनभने भुइँको चिसो आउँछ फेरि। र कपडा माथिबाट पनि लपेटेर त्यसले छोप्नु होला। त्यस्तो गर्दाखेरि न्यानो हुन्छ, जाँडलाई तातो हुन्छ। तातो भइसकेपछि अलिक छिटो छिपिन्छ। र तपाईँले त्यति गरिसकेपछि त्यो जुन भातीको जाँडलाई अघि मोलेकोलाई चाहिँ त्यहीँ राख्नु होला। राखेर अथवा तपाईँले कुन ठाउँमा राख्न सजिलो हुन्छ त्यो ठाउँमा राख्नु होला, जहाँ पनि त्यहीँ नराख्नु होला, फेरि हिँड्न चल्न हामीले गाह्रो पनि हुनसक्छ। र फेरि भोलि लगभग भोलि त्यस्तै 20-24 घन्टापछि भनौँ हामी त्यो जाँडले चाहिँ ठ्याक्क खोलौँ। जुन त्यो कपडा र प्लास्टिक चट्ट खोलेर हेर्दाखेरि तपाईँलाई थाहा भइहाल्छ। तपाईँले नखोल्दै त्यो जुन जाँडको चाहिँ बास्ना आइसकेको हुन्छ, त्यो त तपाईँलाई थाहै छ है। जुन त्यो हो जाँड निस्किएको भन्छ हामीले, जाँड निस्कियो। अब त्यो जाँडको चाहिँ रस जुन छ त्यसले चाहिँ एउटा भाँडोमा हाल्नु पर्यो भन्ने हुन्छ। अब त्यो छिपेको, अब त्यो जुन निस्किएको जाँडले चाहिँ हामीले एउटा एउटा डब्बा, डम्फु भनेको अलिक ठुलै हुन्छ के अरे, र डब्बामा एउटा बाल्टिन पनि हुन्छ, जुन यो हामीले रङ लाउँदाखेरि ल्याउँछ नि बाल्टिन, यो 5 किलो 10 किलो भन्ने हुन्छ, त्यसमा पनि हुन्छ। मजाले बिर्को लाएर राख्ने, त्यसमा हालेर बिर्को लाएर राखेर हामीले चाहिँ अलिकति बाल्टिन सफा गरेर जुन त्यो हिजो मोलेको जाँडलाई त्यहाँ हाल्नु होला। मजाले हालेपछि त्यहाँ हालिसकेपछि मजाले चाहिँ छोप्नु होला, जुन ढक्कन लाउनु होला, ढक्कन लाएर एउटा कुनोमा राख्नु होला। कुना राखेपछि हामीले काम चलाउनुलाई त एक हप्तादेखि सुरु नै हुन्छ यो खाना, एक हप्तादेखि नै खाने योग्य भइसक्छ, त्यो खान मिल्छ। र हामीले अलिक छिप्प्याएरै खाने हो भने त्यही अब 15-20 दिन, 24 दिन, कोही कोहीले त राख्छ 2-3 महिना राख्छ के अरे, धेरै महिना राख्यो भने किरा पर्छ फेरि। जुन त्यो किरा नराम्रो खालको किरा हो नि, त्यो किरा यत्रो यत्रै किरा हुन्छ, अम्लो त किरा हुन जान्छ पछि पछि गएर। अलिक धेरै राख्यो भने वर्ष दिन है, 1.5 वर्ष राख्यो भने ठुल्ठुलै किरा हुन्छ। पाहुना आयो भने 3-4वटा किरा चिम्टाले समातेर दिने हो। जुन त्यो किरालाई ठ्याक्क जुन दाँत कोटाउने सिन्का हुन्छ नि, टुथपिक, त्यस्तो सिन्काले चाहिँ फुटाल्ने हो। फुटालेर त्यसको चाहिँ बाहिरको चाहिँ बोक्रो फालिदिने। जुन त्यो किरा जस्तो हुन्छ तर त्यो किरा होइन, जुन त्यो जाँडबाटै बनेको चिज हो त्यो। त्यसले चाहिँ तातो पानी हालेर मजाले घोलेर खानु होला। त्यसले तपाईँलाई चाहिँ 3 दिन सुताउँछ, थोरै भनेको एकदमै तगडा। त्यस्तो खाना अलि गाह्रो हुन्छ, बनाउनु पनि गाह्रो छ त्यो। त्यही भएर म त्यतापट्टि लागिनँ। हामीले चाहिँ तपाईँहरूलाई जुन यो जाँड भनेको 20, 22, 24 दिनसम्म राख्नु होला। त्यति राखिसकेपछि हामीले खान मिल्छ। र यसो पाहुना पाछा आउँदाखेरि हामीले यसो 3-4 डाडु चाहिँ डाडुले झिकेर अलि फराकिलो भाँडोमा चाहिँ चिनी हालेर पानीमा मजाले घोलेर सर्बत जस्तो बनाएर हामीले खान सकिन्छ, खुवाउन सकिन्छ। जुस, यो कोदोको जुस जस्तो हुन्छ। मही नहुँदाखेरि महीको झल्को यसले मेटाउँछ। जुन मही खाए जस्तो पनि भयो, महीभन्दा मिठो पनि भयो अझ यो त, किनभने यसले त लाग्ने भयो नि त, लाग्ने भयो, चिनी पनि हालेको भयो, मिठै हुन्छ। र मैले अघि नै भनिसकेँ, अलिकता सुगरको रोगीहरूले चाहिँ यसलाई बार्नै पर्छ, सुगर चाप्छ। सुगर नहुनेहरूले पनि यसले चाहिँ अलिकता त्यो खाँदासम्म त्यसको शक्तिले चाहिँ नछोडेसम्म चाहिँ, पावरले नछोडेसम्म हाम्रो यो जुन गाँठा गाँठामा घुँडामा यसमा पनि सबै अलिकता चलाउँदाखेरि दुख्छ क्या अलिअलि, जुन क्षणिकको लागि, फेरि त्यो सधैँको लागि होइन, त्यस्तो हुन्छ, मजै हुन्छ, रमाइलो हुन्छ। त्यसैले म तपाईँहरूलाई यो एकदम रमाइलो र जान्नुपर्ने कुराहरू सेयर गरिरहेको छु। तपाईँहरूले चाहिँ यसलाई चाहिँ यसरी कसरी खान सकिन्छ भन्ने कुरो पनि मैले तपाईँहरूलाई बताएँ। र यो चाहिँ हाम्रो देश नेपालमा लगभग 50% भन्दा बढीलाई थाहा छ के अरे, यो मैले चाहिँ थाहा नहुनेले चाहिँ भनेको हो। थाहा हुनेले पनि हेरेर चाहिँ मेरो गल्ती पनि हुनसक्छ, तपाईँहरूले मैले भनेको भन्दा पनि भिन्दै तरिकाले पनि बनाउन मिल्छ, बनाउन सकिन्छ, बनाउनु हुन्छ होला है। तर बनाउने तरिका भिन्दै भिन्दै भए तापनि आखिरमा जाँड बनाउने हो, जुस बनाउने हो, तर ढिलो चाँडै छिप्पिने कुराहरू होला भन्दै म तपाईँहरूलाई यति कुरा राख्दै, यति कुरा सेयर गर्दै तपाईँहरूलाई कस्तो लाग्यो यो मेरो छोटो भिडियो र यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई जुन यो भिडियो भयो गल्ती कमजोरीहरू तपाईँहरूबाट सल्लाह सुझाव आशा राख्दै मैले अघि पहिले पनि भने र राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला।
लाहुरे माया पल्टनै जाँदैछु तिमीलाई छोडेर, बेलीमा बिदा आउनेछु सिंहो तिमीलाई भेट्न।
र राम्रो लागेन भने डिसलाइक गर्ने पनि बटन छँदैछ, जुन त्यो तपाईँले हेर्दै गर्नुभएको भिडियो पनि डिसलाइक भन्ने यस्तो छ, लाइक भन्ने यस्तो छ, डिसलाइक छ है।
लाहुरे माया पल्टनै जाँदैछु तिमीलाई छोडेर,
तपाईँको इच्छा अनुसार त्यो गर्न सक्नुहुनेछ है भन्दै फेरि यस्तै यस्तै खालका रमाइला र जुन यो ज्ञानवर्धक कुराहरू म लिएर तपाईँहरू समक्ष म उपस्थित हुनेछु।
बेलैमा बिदा आउनेछु सिंहो तिमीलाई भेट्न।
त्यतिन्जेलको लागि म झरेनमान क्रमजी तपाईँलाई पनि बिदा दिनु होला।
यादहरूलाई सताउँछ अमर बाबाको साथीभाइ मिली खेलेको आँगन गाउँघरको, हृदयभरि साँचेरै राखौँला हाम्रो पिरती,
र म फेरि अब योभन्दा पछिको भिडियोमा चाहिँ जुन भेलीबाट चाहिँ एकदमै सजिलो तरिकाले रक्सी बनाउने तरिका म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। अहिले त सामाजिक सञ्जालमा खोज्ने बित्तिकै पाइहाल्छ के अरे कसरी बनाउने भन्ने कुराहरू। अझै पनि म तपाईँहरूलाई मेरो मुखार बिन्दुबाट र मैले जानेको तरिकाबाट चाहिँ म तपाईँहरूलाई सिकाउने छु।
घन्टौँ बितेको त्यो भन्ज्याङ चौतारी साक्षी छ मायाको।
र जुन लोकल रक्सी सबभन्दा राम्रो कोदोभन्दा सबभन्दा राम्रो चाहिँ के को हो त नि भन्दाखेरि म त्यो पनि तपाईँहरूलाई बताउन गइरहेको छु।
मेरो गल्ती कमजोरीहरू छ भने तपाईँहरूले पक्कै पनि कमेन्ट गरेर मलाई भन्नुहोला। र त्यतिन्जेलको लागि म फेरि भन्न चाहेँ, म झलेन्द्रमान कुरेन्जो तपाईँलाई बिदा दिनु होला। धन्यवाद, नमस्कार, छ्याजलो।